यत्रो जनतालाई आफ्नो व्यक्तिगत रूपमा यत्रो किसान उराल्छ भने पक्कै पनि अब भोलि केही गर्छ कि भन्ने त्यस्तो चिसो उहाँहरूको मनमा चाहिँ पसेकै हो। अब उहाँहरूको त्यसपछिको एउटा प्रतिक्रिया के आयो त भने मलाई कसरी चाहिँ नि आफ्नो अथवा राजनीति अथवा चुनावको मसला कसरी बनाउन सकिन्छ भन्ने तरिकाको एउटा आश्वासन मलाई आउने गर्यो र त्यो आश्वासन र उहाँहरूको विश्वास र भरोसामा परेर चाहिँ सायद मेरो अहिलेको यो अवस्था यहाँसम्म आउनको कारण चाहिँ मूल त्यही नै हो। असफल त म होइन, उहाँहरूको आशा विश्वास परेको कारणले त्यो असफलता जस्तो देखिएको छ।
एउटा मान्छे कुसे गाउँपालिकाको एउटा ठाउँमा जन्मेको मान्छे जिल्लाभरिका कृषकलाई एक्लै तुलाउँछु भनेर एउटा ठुलो क्याम्पेन गर्छ, ठुलो अभियान सुरु गर्छ। त्यो मान्छेलाई बिचैमा एउटा राशन दलको आश्वासनमा परेर आफ्नो अभियान नै छोड्न सक्छ?
अभियान चाहिँ मैले छोडेको होइन, खासै अब छोडेको पनि छैन र छोड्दा पनि छोड्दैन। उहाँहरूको एउटा आश्वासनले गर्दा म एउटा गाउँदेखि म काठमाडौँका मन्त्रालयहरू विभागहरूमा प्रत्येक नेताको घर दैलोमा म पुगेँ। यो जाजरकोटी किसानहरूको मुद्दालाई लिएर उहाँहरूलाई उठाउनुपर्छ, उहाँलाई बिउजाउनुपर्छ र उहाँहरूलाई माथि चाहिँ उठाउनुपर्छ भन्ने तरिकाले मैले त्यही अभियानका एजेन्डा लिएर प्रत्येक नेताहरूको घरमा पुगेँ। तर उहाँहरूको दृष्टिमा म अलिकति फरक देखिनँ। मलाई उहाँहरूले चाहेर पनि सहयोग गर्न चाहनु भएन। उहाँहरूले किन चाहनु भएन त्यो उहाँहरूको कुरा हो। आज उहाँहरूले त्यो सहयोग नगरेताका कारण मैले आज यो अवस्था भोगेर पनि अझै पनि मेरा आशा, मेरा सपनाहरूलाई मर्न नदिने भनेर मैले एउटा साहसका साथ म फेरि पनि जाजरकोट फर्केको छु।
त्यो अभियानमा फेरि पूर्णता दिनुहुन्छ कि अरू कुनै नयाँ अभियान थाल्नुहुन्छ?
एकदम नै म त्यसै अभियानलाई पूर्णता दिने हो। मैले जबसम्म आफ्नो पुरानो जुन अधुरो र अपुरो कार्य छ, जो सपना छ, त्यसलाई पुरा नगरेसम्म मैले अर्को अभियान चाहिँ म थाल्दिनँ।
त्यो अभियानबाट तपाईँलाई सिकाइ भएको चिज चाहिँ के हो? खास तपाईँले त्यो अभियान गर्दै गर्दाखेरि तपाईँले भन्नुभयो एउटा तपाईँ कमान्ड गर्ने मान्छे, लिड गर्ने मान्छे, नेताको आश्वासनमा परेर नेतालाई सहयोग गरेन, त्यसपछि हामीलाई चाहिँ त्यो अभियान नै छोड्नुपर्ने आयो, अभियान नै त्यही बिचमा रोक्नुपर्ने स्थिति आयो भन्नुभयो नि, त्योबाट सिकाइ के भयो?
अब योबाट सिकायो भनेको कसैको विश्वास र भरोसामा पर्नुपर्ने रहन्छ र नेताको त्यो भ्रमपूर्ण भाषण र बोलीमा चाहिँ कसैले पनि चाहिँ भर पर्नु हुँदैन। जबसम्म त्यो भर पर्यो, नेताको भाषणमा र बोलीमा भर पर्यो भने सायद त्यो जिउँदो लास सरहको जिन्दगी हो। त्यो मेरो एउटा अनुभव हो। हामी जस्तो एउटा पढेलेखेका युवाहरूले, हामी जस्तो एउटा केही गर्नुपर्छ भन्नेको हुटुटी भएको युवाले जाजरकोट बनाउँछु भन्दै गर्दा जाजरकोट बनाउने खाकासहित उहाँहरूको हातमा पारियो। तर त्यो खाकाको पनि व्यवस्था गरियो। किन गर्नुभयो त्यो उहाँहरूको कुरा हो, त्यो मेरो कुरा होइन। अर्को कुरा तपाईँको अर्को अनुभव के हो त भने विश्वास गर्नु अपराध त होइन, तर विश्वास गर्नु ठिक थियो। किन ठिक थियो त? म त्यति बेला एउटा कलिलो युवा थिएँ, म 25 वर्षको एउटा भरपुरको एउटा जवानी थियो। त्यो जोसमा म उहाँहरूको पूर्ण विश्वास गरेँ। हुनसक्छ होला नेताहरूले एकदम आफ्नो बोलेको वचनलाई पुरा गर्नुहुन्छ होला जस्तो लाग्थ्यो मलाई। म त्यस्तो भरममा थिएँ जस्तो लाग्छ मलाई। लाग्छ अहिले त्यो मेरो त्यो विश्वास गर्नु गल्ती हो जस्तो लाग्छ।
त्यसो भए नेताहरूले जे गर्छ त्यो भए हामी ठ्याक्कै विश्वास गर्नु।
हामी त्यो ठ्याक्कै विश्वास गर्दैनौँ। उहाँहरूले एउटा आफू सत्ता र शक्तिमा जानको लागि विभिन्न प्रकारका भ्रमहरू युवाहरूलाई, सर्वहारा वर्गहरूलाई, सीमान्तकृत वर्गहरूलाई, विभिन्न दबिएका आवाजहरूलाई बुलन्द गर्छु भनेर अथवा ती बेरोजगार युवालाई रोजगार दिन्छु भनेर आश्वासन दिएर गरिब दुखी जनताका के के समस्या छन् त्यो समस्यालाई हामी पूर्ण समाधान गर्छु भनेर जो बोलिएका भाषाहरू छन्, ती बोलिएका शब्दहरू हुन्छन्, ती बाचाहरू हुन्छन्, ती कहिल्यै पनि पुरा हुँदैनन्, अवश्य हुँदैनन्। खास मलाई लाग्छ त्यस्तो आश्वासन दिनुभन्दा नेताहरूले अब मार्गदर्शन दिन चाहिँ सिक्नुपर्छ।
जाजरकोट किसानका मेन समस्याहरू के हुन्?
जाजरकोटी किसानका मेन समस्याहरू भनेका आज उत्पादन गरिसक्यो त्यसको बजारीकरण छैन। पहिलो समस्या बजारीकरण छैन। दोस्रो समस्या यहाँको कुन ठाउँमा के उत्पादन गर्ने र किसानलाई कसरी व्यवसायीकरण गर्ने भन्ने योजना छैन। अर्को कुरा के छैन त भन्नुहुन्छ भने जाजरकोटमा तपाईँको वास्तविक किसानहरूले जो पाउनुपर्ने बजेट हो त्यो वास्तविक किसानले पाएका छैन। यहाँ बिचौलियाको हालिमुहाली भएको छ। आज तपाईँको यो हरेक बजेटहरू छ। कृषि बजेट त झन् पुरै बिचौलियाको हातमा छ, यहाँ उहाँहरूका कार्यकर्ताहरूको हातमा छ, तर वास्तविक किसानको हातमा चाहिँ त्यो बजेट छैन। त्यसैले गर्दा यहाँका किसानहरू पछि परेका छन्। आज खेतबारीहरू बाँझा राखेर भारतमा गएर चाहिँ कृषि पेसा गर्नुपर्ने, उनीहरूको कामदार बन्नुपर्ने अवस्था आएको छ यहाँका किसानहरू, होइन। त्यस कारणले अब यसको सुधारको लागि वास्तविक किसानलाई कृषि शिक्षा तथा तालिमको व्यवस्था हुनुपर्छ, बिउ बिजन र मल कीटनाशक औषधिको उपलब्ध गर्नुपर्छ राज्यले, र त्यस्तो प्रकारको कृषि शिक्षा र तालिमको व्यवस्था गर्नुपर्छ र किसानहरूलाई खेतबारीमा अवश्य पनि चाहिँ परिचालित गर्न सकियो भने, यहाँको बेरोजगार युवालाई पनि उत्पादनसँग जोड्न सकियो भने तब मात्र यो आत्मनिर्भर जिल्लाको रूपमा चाहिँ हामी स्थापित गर्न सक्छौँ।
धेरैले भनिरहेका छन् जाजरकोट भौगोलिक रूपमा त्यस्तो कृषि उत्पादनमूलक जिल्ला होइन, यहाँ चाहिँ पर्याप्त माटो पनि त्यस्तो सुहाउँदो छैन, यहाँ भौगोलिक रूपमा पनि त्यस्तो खालको छैन भनिरहेका छन्। तपाईँ सम्भावना देख्नुहुन्छ?
सम्भावना छ, असम्भावना मरुभूमिमा आज सुन फलाइराखेका छन् भने हाम्रो त यो मरुभूमि होइन नि, हामी त सुन्दर एउटा प्रकृतिले एउटा वरदान दिएको भूमि, त्यसमा पनि जाजरकोट पनि त्यति विकटता छैन। कस्तो कस्तो ठाउँमा चाहिँ विभिन्न कुन यहाँ जडीबुटीहरू छ, यहाँ फलफुल कुन ठाउँमा हुन्छ, यहाँ उत्पादन कहाँ हुन्छ, धेरै तपाईँ राज्यलाई खुवाउन नसक्ने अथवा त्यो जिल्लामा भूमि होइन होला यो जिल्लामा, तर यो जिल्लालाई आत्मनिर्भर बनाउन सक्ने भूमि चाहिँ पर्याप्त छ। यहाँको जल र जमिनलाई, यहाँको जनशक्तिलाई सही रूपमा परिचालन गरियो भने र यहाँको किसानलाई सही रूपमा जुन आवश्यकता र समस्या छन् त्यो आधारभूत आवश्यकताको समाधान गर्ने हो भने अवश्य पनि यो जिल्लालाई आत्मनिर्भर बनाउन सक्ने भूमि पनि छ र त्यो प्रकारको उत्पादन पनि यो जिल्लामा हुन्छ।
तपाईँले भने जस्तै यहाँ धेरै सम्भावना छ भनिरहँदा यसको असफलता जो चाहिँ सम्भावना छैन भन्ने कुरा नेतृत्वले गर्दा हो या स्वयं व्यक्तिमा इच्छा शक्ति कमी हो?
यो तपाईँको पहिलो कुरा त राज्यको पोलिसी नीति हो, दोस्रो कुरा यहाँको राजनेताको त्यो सोच, त्यो नीति नभएको, त्यो प्रकारको भिजन नभएको अथवा किसानप्रति त्यो प्रकारको चासो नभएको, गरिब दुखी सर्वहारालाई माथि उठाउनुपर्छ भन्ने त्यो भिजन नभएका त्यस्ता जनप्रतिनिधि, त्यस्ता कार्यकर्ता, त्यस्ता प्रकारका व्यक्तिहरूले गर्दा किसानहरूले आज दुःख कष्ट खेप्नु परेको छ र यहाँको कृषि पेसा धराशायीमा परेको छ।
किसानको रूपमा लोकप्रिय नारा चाहिँ किसानलाई, प्रत्येक किसानले हामी चाहिँ किसान हौँ भन्ने, आफ्नो खेतबारी सबै बाँझो राख्ने किसानको अभियन्ता बन्ने तपाईँ जस्ता अभियन्ताहरू धेरैले भन्छन् तपाईँले आफ्नो बारी सबै बाँझो राखेर बाहिर बाहिर जानुभएको छ, तर चाहिँ किसानको नारा लगाइरहनु भएको छ। यस्ता मान्छेहरूले अभियन्ताहरूले गर्दाखेरि जिल्ला बिग्रेको भन्ने आरोप छ नि।
त्यो गलत हो। कुनै पनि हजारौँ व्यक्तिहरूलाई नीति दिएर, निर्देशन दिएर, हजारौँ मान्छेको ऊर्जालाई प्रज्वलित गरेर हजारौँ किसानहरूलाई खेतबारीमा परिचालित गर्ने अथवा खेतबारीमा चाहिँ स्थापित गर्ने एउटा अभियानको नेतृत्व गरेको मान्छेले एउटा बारीमा सीमित होइन, प्रत्येक किसानको बारीमा तिनी जानुपर्छ र प्रत्येक किसानलाई बिउजाउनुपर्छ।
आफैबाट सुरुवात गर्नु पर्यो भन्छ नि।
होइन, आफूबाट सुरुवात त तपाईँको, हामी पनि एउटा किसानको विषय सुरुवात त एउटा गर्ने कुरा, हाम्रो चाहिँ अगाडि बढाउने कुरा त्यो चाहिँ छ, तर आफूबाट भन्दा पनि पहिलो कुरा त हामीले नीति, संसारमा नीति ल्याउने र त्यसको नीतिलाई कार्यान्वयन गर्ने व्यक्ति नै महान हुन्छ। गर्ने भन्दा गराउने ठुलो भन्छ नि, गराउने व्यक्ति हुनुपर्छ। कुनै पनि समाज नीति र नेतृत्वको कारणले बन्छ, कुनै पनि राष्ट्र नीति र नेतृत्वको कारणले बन्छ, कुनै पनि जिल्ला त्यहाँको नीति र त्यहाँको नेतृत्व, त्यहाँको शासक, त्यहाँको प्रशासन कस्तो छ त भन्ने कुरालाई, प्रशासक कस्तो छ त अथवा प्रशासन अवस्था कस्तो छ त भन्ने कुराबाट चाहिँ तपाईँको निर्देशित हुन्छ।
अहिले त्यसो भए स्वयं किसानहरूको कमजोरी नभए नेतृत्वको कमजोरीले गर्दा जिल्लाका किसानहरूको जीवनस्तर माथि उठ्न सकेन।
एकदम यहाँको राज्य व्यवस्थाको कारण यहाँको वास्तविक किसानले बजेट पाउनु पर्यो, वास्तविक किसानहरूलाई तालिम हुनु पर्यो। यहाँको कृषि बजेटको तालिम यहाँका आफन्तहरूलाई, कार्यकर्तालाई दिइन्छ। वास्तविक किसानले यहाँ तालिम शिक्षा पाएका छैनन्, वास्तविक किसानले कृषि औजारहरू पाएका छैनन्, वास्तविक किसानले बिउ बिजन र मलहरू पाएका छैनन्, कीटनाशक औषधि पाएका छैनन्। त्यो प्रकारको प्राविधिकहरू गाउँमा तपाईँको केही खेती गर्न खोजेका किसानहरूको फलफुलहरू तपाईँको त्यत्तिकै तपाईँको कुहिएको छ, विभिन्न प्रकारका बोट बिरुवाहरू त्यत्तिकै मरिराखेका छन्। त्यसको लागि तपाईँको संरक्षण गर्ने त्यस्तो प्रकारको विधि व्यवस्था प्रयोग नहुँदा, त्यस्तो जनशक्ति परिचालित नहुँदाखेरि किसानहरू तपाईँको किसानमा नैराश्यता आएर, उदासीनता आएर विदेशिनुपर्ने अवस्था चाहिँ आएको छ र खेतबारी नै तपाईँको त्यो कृषि उत्पादन गर्न छोड्नुपर्ने अवस्था आएको छ र छोडिएका पनि छन्।
र यो अवस्थालाई व्यवस्थापन गर्नको लागि जाजरकोटका यहाँका कृषि प्राविधिकहरू, यहाँका विज्ञहरू, यहाँका राजनेताहरू, यहाँका सामाजिक अभियन्ताहरू, यहाँका सम्पूर्ण पत्रकारहरू लगायत यहाँका किसानहरूको एउटा तालमेल र सम्बन्ध र राष्ट्र एउटा जिल्ला स्तरीय एउटा नीति, एउटा निश्चित नीति, या राजनीतिक पूर्वाग्रह ढङ्गबाट होइन, राजनीतिक भागभण्डाको हिसाबले होइन। राजनीतिक भागभण्डाले कुनै पनि चाहिँ विकास हुनेवाला छैन। राजनीतिक भागभण्डाभन्दा पनि जिल्ला कसरी बनाउन सकिन्छ र गरिब दुखी किसानहरूलाई कसरी चाहिँ माथि उठाउन सकिन्छ र बेरोजगार युवालाई कसरी रोजगार बनाउन सकिन्छ भन्ने नीति बनाउँदाखेरि तपाईँको सम्पूर्ण सर्वदलीय गोष्ठी, समीक्षा, नीति, यहाँका विद्वानहरू, यहाँका नेताहरू, यहाँका विभिन्न पार्टीका कार्यकर्ताहरू, यहाँका चाहिँ सम्पूर्ण तपाईँको सदस्यहरू, यहाँका किसानहरू, यहाँका मजदुरहरू, यहाँका श्रमिकहरू सब एउटा ठाउँमा बसेर एउटा सही नीति बनाउने हो भने यो जिल्ला बन्छ र हाम्रा अभियानहरू पनि सफल हुन्छन्। हामी जस्ता विचार भएका, हामी जस्ता सोच भएका केही गर्नुपर्छ भन्ने युवाहरू पनि सफल हुन्छ। जबसम्म यो हुँदैन असफल भइन्छ। हामीलाई राजनीतिक दृष्टिकोणबाट हेरियो भने, हामी जस्ता काम गर्ने अभियन्तालाई राजनीतिक दृष्टिकोणबाट हेरियो भने तपाईँको यो जिल्ला बन्दैन, यो जिल्ला सर्वनाशतिर जान्छ।
किन तपाईँले भने जस्तो राजनीतिक दलमा लाग्नु, राजनीतिक विचारधारा समात्नु अहिले अपराध गरे जस्तो हो?
राजनीतिक विचारधारा समात्नु अपराध होइन, तर यहाँ राजनीति राजनीति भएको छैन, अराजनीतिमा अनीतिमा परिणत भएको छ, अपराधमा परिणत भएको छ, अत्याचारमा परिणत भएको छ राजनीति। तपाईँको राजनीतिको अर्थ यहाँ राजनीतिक भागभन्डा गरेर तो छाड मा छाड भनेर आएको विकासलाई पनि ध्वंस गर्नु त्यो राजनीति होइन। राजनीति यो देशको, यो समाजको, यो जिल्लाको विकास गर्नु हो, समृद्धिमा ल्याउनु हो र देश र जनतालाई सुखी बनाउनु होला, देश र जनतालाई माथि उठाउनु पर्ने होला, आत्मनिर्भर बनाउनु पर्ने होला। राजनीति भनेको त त्यो हो नि। तर राजनीति भनेको विभिन्न तेरो पार्टी र मेरो पार्टी गर्दै कार्यकर्ताको लडाइँ गरेर यो समाज बन्छ, यो देश बन्छ भन्ने कुरा यो चाहिँ अपराध नै हो।
तपाईँले राजनीतिक दलको विरासत त राम्रो अध्ययन गर्नुभएको छ। राणा शासनलाई फालेर उदाएको काङ्ग्रेस, राजतन्त्रकोलाई फालेर अगाडि बढेको चाहिँ माओवादी, अहिले तत्कालीन नेपाली कम्युनिस्ट पार्टी, झापा विद्रोह हुँदै सङ्घर्ष गरेको नेकपा एमाले, ती पार्टीहरूलाई तपाईँ अहिले चाहिँ अराजनीतिर गए, तिनीहरूको राजनीति ठिक छैन भनिरहनु भएको छ।
एकदम मार्गदर्शन भुलेका छ। प्रजातन्त्रको नाममा, गणतन्त्रको नाममा, लोकतन्त्रको नाममा यहाँ तपाईँको त्यो लोकतन्त्रको चरित्र हत्या भएको छ, गणतन्त्रको घाँटी निमेटिएको छ। गणतन्त्र लोकतन्त्रको मर्म त्यो होइन होला नि। हजारौँ पार्टी, हजारौँ दल खोलेर देशलाई विखण्डन र जनतालाई विभाजित गरेर यो देशलाई सर्वनाशतिर लिने मूल मर्म होइन होला नि। यसको अर्थ त वास्तविक देश र जनताको कल्याण गर्नुपर्ने होला, जनताका आवाजलाई बुलन्द गर्नुपर्ने होला, जनताका आवाजलाई, सर्वहाराका आवाजलाई, श्रमजीवी वर्गका आवाजलाई, बेरोजगार युवाहरूको आवाजलाई दबाएर आफ्नो पार्टीगत आफ्नो दलीय नीतिलाई हाबी गर्नु भनेको यो लोकतन्त्र होइन, यो गणतन्त्र होइन। यो व्यवस्थाले नयाँ तरिकाबाट चाहिँ फेरि राणा भन्दा पनि महाअपराध गर्दैछ। राणाले त एउटा प्रकारले शासन गरिराखेको थियो।
आज यो व्यवस्था सफल छ भन्दै गर्दाखेरि यसले चाहिँ धेरै नागरिकको आवाज चाहिँ समेट्छ, देशमा कुशासनको सबै कुरालाई चाहिँ यसले फाल्छ भनेर व्यवस्थाका भनिरहँदा सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल यस्तो खालको एउटा चाहिँ व्यवस्था हो, सङ्घीय शासन व्यवस्था भनेर भन्ने भयो। तपाईँ राणा शासनभन्दा क्रूर भएको चाहिँ यो शासनलाई मान्दै हुनुहुन्छ किन?
राणा शासनलाई क्रूर मान्छ किन मान्छु त भने, राणा शासनभन्दा क्रूर किन मान्छु त भने राणा शासनको बेलामा यो प्रकारको चेतना र शिक्षा थिएन। यो प्रकारको तपाईँको जनतामा त्यो प्रकारको चेतना, त्यो प्रकारको आवाज थिएन। तर आज त्यो आवाज हुँदा हुँदै पनि, त्यस्ता विचार र चेतना हुँदा हुँदै पनि कुण्ठित भएर यो देश छोडेर विदेशिनु पर्ने अवस्था यही व्यवस्थाले गरेको छ। यो व्यवस्था असफल छ, असफल भएको छ। र व्यवस्थापक गर्ने जुन आज यी दलका नेतृत्व गर्ने यो राज्यको शासक र प्रशासक सबै असफल छ। किन असफल छ भने यो देशमा अन्याय अत्याचारको पराकाष्ठले घेरिएको छ, त्यो कालो बादलले घेरिएको छ। त्यो कालो बादलले गर्दा यिनीहरूले सत्य कुरा देखेका छैनन्। त्यहाँ न्यायको ढोका खुलिएको छैन, यहाँ सदाचारको ढोका खुलिएको छैन, यहाँ मानवताको ढोका खुलिएको छैन। जबसम्म सत्य, शान्ति, सदाचारको राजनीति हुँदैन, त्यो प्रकारको व्यवस्था हुँदैन, त्यो व्यवस्थाले सम्पूर्ण मानवको मुक्ति गर्छ भन्ने कुरा त्यो असम्भव हो।
सम्पूर्ण जनताको हित गर्छ भन्ने कुरा त्यो असम्भव हो।
अहिले देश चुनावी एकदम माहौलमा छ। जेनजी विद्रोहपछि देशमा चुनाव यही फागुन 21 गते तोकिएको छ। दलहरू यति बेला चुनावी मैदानमा दौडेको अवस्था छ। यो चुनावलाई कसरी लिनुहुन्छ यहाँले?
अब यो चुनाव त अब चुनावको नाममा चुनाव गर्ने कुरा अब देशको यही नै एउटा संविधानले यही नै गरेपछि मात्रै देशको चाहिँ तपाईँको हल हुन्छ भन्ने जो सङ्कोचना छ, जो मानव सङ्कर्ण एउटा भाव छ, त्यो सोच छ, त्यो सोचबाट गुज्रिएको कारणले उनीहरू चुनावमा गएका हुन्। मलाई लाग्छ जति बेला जेनजी आन्दोलन भएको थियो, जेनजी आन्दोलनमा सयौँजना युवाहरूले आफ्नो जीवन आहुति दिएका थिए, देश सारा जलेको थियो, देश रोएको थियो, जनताहरू उदासीतामा थिए। सारा देश रोएको बेलामा, देश जलेको बेलामा चुनावै गर्नुपर्ने, देशलाई अझ ऋणमै लिनुपर्ने पनि थिएन। तर उहाँहरूले मार्ग नपाएर, त्यो मार्गलाई खोज्न नसकेर अब अन्तिम चुनावै गरेपछि जनताबाट चाहिँ हामी चाहिँ छानबिन हुन्छ भन्ने प्रकारको एउटा मार्ग रोज्नुभयो। यदि देश बनाउने उहाँहरूसँग नीति भइदिएको भए, यदि देश बनाउनुपर्छ भन्ने भावना भइदिएको भए तत्काल यो देश खरानी बनेको बेला चुनावमा जाने हो। यहाँका तपाईँको विद्वानहरू, यहाँका वैज्ञानिकहरू, यहाँका दक्ष जनशक्तिहरू, त्यसपछि गएर यो देशका सम्पूर्ण दलका राजनेताहरू एक ठाउँमा बसेर देश जलेको बेलामा, देश रोएको बेलामा यसका आँसु कसरी पुछ्न सकिन्छ भनेर एउटा राष्ट्रिय भेला अथवा राष्ट्रिय सम्मेलनद्वारा राष्ट्रिय नीति निर्माण गरेर, राष्ट्रिय समीक्षा गरेर देशलाई कसरी माथि उठाउन सकिन्छ भन्ने विधि पद्धति अपनाएर एकद्वार प्रणालीबाट यो देशलाई माथि उठाउने, यो देशको हितको लागि, यो देशका जनताको कल्याणको लागि काम गर्ने चाहिँ हो। तर उहाँहरू फेरि पनि चुनावमा जानुभयो। यस्तो सानो देशमा आज हजारौँ पार्टीहरू खुलिएको छ। आफ्नो नारा र आफ्नो सारामा चाहिँ तपाईँको देश दौड धुपमा छन्। अब यो चुनावले बहुमत कसैलाई दिनेवाला छ? जबसम्म बहुमत हुँदैन तबसम्म कुनै पनि नीतिहरू निर्माण र कार्यान्वयन पक्ष सबल र सक्षम हुने छैन। किन यो राजनीतिक व्यवस्थाले यस्तो गरिदिएको छ? यो कुरालाई जबसम्म हामी बुझ्न सक्दैनौँ, जबसम्म यो कुरालाई तपाईँको मनन गर्न सक्दैन, तबसम्म यो
चुनाव नेपाली जनताको
छैन। यो त एउटा दलको हितमा छ। कुन दलले कसरी लैजाने भन्ने कुराहरू छ। यो नेपाली जनताको हित कसरी हुन सक्दैन भने नेपाली जनता एकरूपतामा छैन नि त, एकीकरणमा छैन नि त। नेपाली जनता विभाजित भएका छन्। नेपाली जनताहरू आफ्नै अभाव र प्रभावमा छन्। नेपाली जनताहरू व्यक्तिहरूका, यहाँका नेताहरूका अन्धभक्त भएका छन्। कार्यकर्ताहरूले गर्दा अन्धभक्त बनाएका छन्। ती अन्धभक्तहरूले बहुमत दिन्छन् र फेरि पनि यो देशमा बहुमतको सरकार हुन्छ, स्थायी सरकार हुन्छ भन्ने कुरा सपना नदेख्नुहुन्छ। त्यसै कारणले यो देश बन्न असम्भव छ।